यो एउटा ठूलो प्रश्न छ। हाम्रो पुनर्जन्म हुन्छ या हुँदैन र हामीले पूर्व जन्ममा गरेका पापहरू अर्को जन्ममा आउँछन्। यदि हामीले ऋण तिर्न सकिएन भने अर्को जन्ममा ऋण तिर्नुपर्छ। आजको ठूलो प्रश्न यो हो कि जीवनमा पत्नी बनेर आएको व्यक्ति को हो त? हजुरको जीवनमा पत्नी बनेर आएको मान्छे कुन हो? नमस्कार भक्त सज्जन वृन्द, सर्वप्रथम त यहाँहरूलाई स्वागत गर्न चाहन्छु म ऋषिराम लम्साल हरिबोल, अल दर्शन पूर्ण दर्शन युट्युब च्यानलमा। जीवनमा पत्नी बनेर आएकी व्यक्ति को हुन्? के उनीसँग हाम्रो कुनै पूर्व जन्मको सम्बन्ध छ? दोस्रो प्रश्न यो हो कि यदि हामी आफ्नो जीवन साथीबाट खुसी छैनौँ भने के गर्नुपर्छ? हामीले अरू कसैको कल्पना गरेका थियौँ तर विवाह अर्कैसँग भयो। प्रत्येकको कुरा त्यही हो, बुझ्नुहोस् एकपटक। हामीले कल्पना कसलाई गरेका थियौँ, विवाह कोसँग भयो? यो जटिल प्रश्न छ नि। यहाँहरूले यो प्रश्नको सम्पूर्ण उत्तर आजको यो भिडियोमा पाउनुहुनेछ। पहिलो प्रश्नको उत्तर खोजौँ। यो ब्रह्माण्डमा कुनै पनि कुरा बिना उद्देश्य हुँदै हुँदैन र तपाईँ जससँग जीवनको 30-40 वर्ष बिताउँदै हुनुहुन्छ त्यो केवल संयोगले होइन, तर पुरानो कथाहरू र कर्मका हिसाबले भएको हो। यो संयोग होइन, हजुरको पूर्व जन्ममै लेखिएको थियो। यो जीवन कर्मको चक्र हो। हाम्रो अहिलेको सम्बन्धहरू हाम्रो अघिल्लो जन्मका कर्महरूको नतिजा हुन्। प्रेम, घृणा, क्रोध, निष्ठा जुन तपाईँ कसैसँग राख्नुहुन्छ त्यो अर्को जन्ममा कुनै न कुनै रूपले फर्केर आउनेछ। त्यसैले तपाईँकी पत्नी केवल संयोग होइन, उनी तपाईँको कर्महरूको प्रतिबिम्ब हो। यहाँहरूले यो जान्नुपर्दछ। यसलाई बुझ्नका लागि तपाईँले पुनर्जन्मलाई बुझ्नुपर्छ। प्रत्येक सम्बन्ध, चाहे त्यो श्रीमान श्रीमतीको होस्, बाबु छोराको होस् या मित्रको होस्, विगतका कर्महरूको नतिजा हो। यो कुनै संशय नै छैन, यहाँहरूले शङ्का गर्नै पर्दैन। अब सम्बन्धको रूप बदलिन्छ तर भावना र कर्म जस्ताको तस्तै रहन्छ। अघिल्लो जन्मका सम्बन्धहरू जुन छन् त्यो सम्झनु भयो भने यहाँहरूले स्मरण गर्ने त्यो क्षमता पनि छैन। हामी बारम्बार भेट्ने सम्बन्धहरू कर्मको डोरीले बाँधिएका हुन्छौँ। यो कुरा जान्नुपर्छ। गीता अनुसार, श्रीमद् भगवद् गीता अनुसार प्रत्येक सम्बन्ध अघिल्लो जन्मसँग जोडिएको छ। शरीरले बाल्यकालदेखि युवा हुँदै वृद्ध अवस्थासम्म यस्ता शरीरमा प्रवेश गरिरहन्छ जसले पुनर्जन्म भइरहन्छ भन्ने प्रमाणित गर्दछ। जातस्य हि ध्रुव मृत्यु ध्रुव जन्म मृतस्य च। जन्म हुन्छ अनि मर्छ, मर्छ फेरि जन्म हुन्छ। यो अकाट्य सिद्धान्त हो, किनकि हामीले यसलाई बुझ्नुपर्छ। पुनर्जन्म हुन्छ भन्ने प्रमाणित छ। जब तपाईँ कसैलाई बाचा गर्नुहुन्छ अथवा हानि गर्नुहुन्छ, ब्रह्माण्डले त्यो कर्मको लेखाजोखा राख्छ। हामीसँग भएको कयौं टेराबाइट माइन्ड दिमाग छ, त्योभन्दा हजारौं करोडौं टेराबाइट माइन्ड ब्रह्माण्डमा छ, क्याच गरेको हुन्छ। त्यो सञ्चित कर्मलाई अर्को जन्ममा लिएर आउँछ। श्रीकृष्णले गीतामा के भन्नुभएको छ भने आत्मा अमर छ, शरीर नष्ट हुन्छ, तर आत्माले जन्म जन्मान्तरसम्म कर्म र संस्कार बोक्छ। यदि अघिल्लो जन्ममा कसैसँग गहिरो प्रेम वा घृणाको सम्बन्ध थियो भने ब्रह्माण्डले त्यो सम्बन्धलाई यो जन्ममा ल्याउँछ। हजुर जुन जिरहनु भएको छ यो जन्ममा ल्याउँछ। विवाह ती गहिरा भावनाहरूलाई सन्तुलनमा राख्ने एउटा माध्यम हो।
हजुरको पत्नी भनेको पूर्व जन्मको कमाई हो। पूर्व जन्ममा हजुरसँग हजुरको पत्नीको कुनै न कुनै सम्बन्ध थियो, त्यसैले श्रीमती बनेर आइन्। बाबुआमा छोराछोरी पनि कुनै सम्बन्ध थियो, अहिले हजुरसँग आइन्। अब दोस्रो प्रश्न आउँछ कि यदि तपाईँ आफ्नो जीवनसँग खुसी हुनुहुन्न भने एकछिन रोकिएर सोच्नुहोस्, के सोच्दै हुनुहुन्छ? अहिले के सोच्दै हुनुहुन्छ? के साँच्चै दोष जसले हामीलाई सृष्टि गरे उसको हो त? कि तपाईँको कल्पना र परिस्थितिको खेल हो यो? बुझ्नुहुन्छ? जीवन फिल्म जस्तै हो। Earth is stage, man भनेको एक्टरहरू हुन्, मान्छेहरू एक्टरहरू हुन्। यो नाट्य भवन हो। नाट्य भवनमा मान्छेहरूले नाटक गरिराखेका छन्। धेरै रहँदैन आजको संसार, विशेष गरी अब बलिउड, हलिउड, कलिउड, सामाजिक सञ्जालहरूको युगमा हामी कृत्रिम जीवनशैलीबाट यति प्रभावित भइराखेका छौँ, वास्तविक सम्बन्धको गहिराई नै बुझ्न बिर्सन्छौँ। र हामीलाई फिल्महरूले जुन साँचो प्रेमको झुटो सपना देखाउँछ त्यो वास्तविक जीवनमा सम्भव छैन। परिपूर्ण शरीर, गोरो वर्ण, रोमान्टिक सङ्गीत, यी सबै के हुन् त भन्दा स्क्रिप्ट ड्रामा हुन्, नाटक हुन्, लेखिएको नाटक हो। गीता अनुसार तपाईले पाउनु भएको जीवन साथी भनेको तपाईको कर्म र आवश्यकता अनुसार चयन गरिएको हुन्छ। यदि तपाईको राम्रो नराम्रो समयमा तपाईको साथमा कोही छ भने बुझ्नुहोस् कि त्यो तपाईको लागि ब्रह्माण्डको आशीर्वाद हो। हजुरले चेन्ज गरेर गर्न सक्नुहुन्न, हेरफेर बदल्न सक्नुहुन्न। जे हुन्छ त्यो हुन्छ, हुन्छ, पक्कै पनि हुनेछ। यो ख्याल गर्नुहोस्। साँचो प्रेम भनेको केवल रोमान्स मात्र होइन, परिस्थितिहरूको खेल हो। जब तपाईँ बिरामी हुनुहुन्छ र तपाईँको जीवन साथीले तपाईँको हेरचाह गर्छन्, त्यही वास्तविक प्रेम हो। कुनै फिल्मको नायक अथवा नायिका तपाईँलाई बचाउन आउँदैनन् र तपाईँको श्रीमतीले तपाईँलाई पानीको गिलास दिन्छन्, त्यो नै तपाईँको लागि स्वर्ग हो। तपाईँको श्रीमानले तपाईँलाई पानीको गिलास दिन्छन्, त्यो नै स्वर्ग हो। साँचो सम्बन्ध त्यही हो जुन आत्मालाई शान्ति दिन्छ, आराम दिन्छ र तपाईँलाई जीवनमा अगाडि बढ्न मद्दत गर्छ। विज्ञानले भन्छ शारीरिक आकर्षण 6 देखि 12 महिना मात्र टिक्छ। शारीरिक आकर्षण, हजुर शरीरमा मोहित हुनुभएको छ भने 6 देखि 12 महिना टिक्छ र शरीरमा प्रेम गर्नुभएको छ, रूपलाई देखेर मोहित हुनुभएको छ भने त्यसको अन्तिम बिन्दु भनेको सेक्स हो, त्यहाँ गएर टुङ्गिन्छ। तर सम्बन्धलाई अगाडि बढाउने कुरा आत्मिक सम्बन्ध र समर्पण नै हो। यो कुरा जान्नुपर्छ। त्यसैले हामी तपाईँको जीवनसाथी नराम्रो लाग्छ, तर उहाँ तपाईँको कठिन समयमा तपाईँको साथमा हुनुहुन्छ भने उहाँ नै तपाईँको लागि ब्रह्माण्डको सबैभन्दा ठुलो वरदान हो। श्रीमती वरदान बनेर आएकी हुन्छन् र उनलाई बुझ्ने गर्नुहुन्छ, सम्मान गर्नुहोस्, बुझ्ने गर्नुहोस्। यस्तो गर्नुभयो भने पक्कै पनि यहाँको जीवन सुखमय हुनेछ। स्वर्ग यहीँ छ। यो स्वर्गलाई यहाँहरूले काल्पनिक नसम्झनु, काल्पनिक स्वर्गको कल्पना गरेर जीवनमा तलमाथि नहुनुहोस्, ताकि जीवनमा यहीँ नै स्वर्ग छ। यही स्वर्गलाई उचित प्रयोग गर्नुभयो भने पक्कै पनि यहाँहरूको जीवन सफल हुनेछ। तपाईँलाई यो कुरा मन पर्यो कि परेन? यदि यो भिडियो मन पर्यो भने तपाईँको जीवन साथीसँग पनि सेयर गर्नुहोस्। तपाईँ यसको चाहिँ हरेक साथीहरूलाई सेयर गर्नुहोस्, मन परे लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् जिज्ञासा छ भनेर। यहाँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् भन्दै आजको यो बसाइबाट म बिदा लिन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःखभाग् भवेत्। धन्यवाद।